नुन पकाउनु म यहाँ म चाख्छु है, खै चाखेको नुन।
त्यो फुल हाल्नु न
दाइ यो राजेन्द्रले खिचेको यत्तिकै हल्लाएर खिच्यो भने
थोरै।
हल्का तपाईँले टेस्ट गर्नु न हातमा।
यहाँ पहिले देखाउनु। यो चाहिँ लोकल माछा पकाउने तरिका हो। अब अघि मैले सुरुमा अलिकति तेल हालेँ, त्यसपछि लसुन हालेँ, के अरे प्याज हालेँ, डढाएँ।
हजुर हजुर हजुर
अनि यो चाहिँ तपाईँको ऊ हो के अरे गोलभेडा। अब यो गोलभेडा भएपछि यसको चाहिँ पेस्ट बन्छ, यहाँ बाक्लो पेस्ट बन्छ, पेस्ट बनाउनुपर्छ।
हजुर।
अनि त्यो उम्लेकोमा अहिले हेर्नुहुन्छ, अनि यो हाल्नुपर्छ।
यो चाहिँ के हो?
यो कस्तो हुन्छ भने
माछाको छोराछोरी जस्तो छ त यो त नि।
यता देखाउनु न, के देखाउनु छैन।
होइन, यो त माछाको छोराछोरी जस्तो छ त नि।
यो चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ माछा खाने नेपाली कल्चरै छैन यो चाहिँ।
हो।
हामी चाहिँ यो इन्डियनबाट चाहिँ गाइडेड हुन्छ कि तेलमा हाल्ने उमाल्ने खाने, त्यो स्वास्थ्यको लागि पनि राम्रो होइन कि।
हजुर। हजुर हजुर
जस्तो तपाईँको कोरियनहरूले चाइनिजहरूले जसरी पकाएर खान्छ नि, इन्डियनहरूको यत्रो यत्रो भुँडी देख्नुहुन्छ नि, चाइनिजहरूको कोरियन के अरे जापानिजहरूको भुँडी कसको पनि हुँदैन नि त।
हजुर। अँ
भनेको त्यो चाहिँ फुड कल्चर हो कि मुख्य।
अनि मेरो पनि ठुलो भुँडी छ त।
भनेको चाहिँ जस्तो यो चाहिँ हामीले माछाको चाहिँ तेलमा डुबाएर खाने चाहिँ त्यो माछा मिठै हो, खास त्यसको राम्रो होइन। माछाको चाहिँ हामीले सुप खाने हो कि होइन, यो त अझ लोकल माछा छ। तेलमा त तपाईँको मासु डुबाए पनि त्यस्तो हुन्छ, त्यस्तो त्यस्तै हुन्छ कि। यो पानी हो त कि यो हाल्ने पानी हो नि।
यो डुबाउने बेलामा चाहिँ भन्नु
अब यो चाहिँ पेस्ट हो, अलिकति यो पेस्टलाई अलिकति यो
अनि तपाईँले त अनि स्प्राइट हाल्नुभयो त यसमा त, मिठो बनाउनको लागि हो कि क्या हो?
होइन, यो गाउँघरमा चाहिँ अब स्प्राइटको बोतलमा पानी राखिन्छ राजेन्द्रजी, सहरमा जस्तो होइन, तपाईँको सहरमा जस्तो हाम्रो गाउँमा हुँदैन कि।
ए म त स्प्राइट ट्याक्कै।
तपाईँ सहरको मान्छे पर्नुभयो, हामी गाउँको मान्छे।
हजुर,
गाउँमा स्प्राइटको बोतलमा पानी राखिन्छ,
म पनि गाउँको मान्छे नि हजुर, यस्तो स्प्राइटै देखेको छुइनँ अहिलेसम्म।
ऊ चाहिँ बियरको बोतलमा तिन पानी हालिन्छ र चाहिँ बेचिन्छ होइन।
ए अँ
त्यस्तो हो कि तपाईँको सहर जस्तो कहाँ हो। अब यो उम्लेपछि त्यो वान बाई वान हाल्यो। दाइ यो राजेन्द्रले खिचेको यत्तिकै हल्लाएर खिच्यो भने अनि यो तपाईँको यत्रो महँगो गोप्रो के हुन्छ?
यो त केही हुँदैन नि, हल्ले पनि के गोप्रो कामै यस्तै हो नि।
गोप्रो त गोबरै भइहाल्छ।
तपाईँ के थाहा, हल्लाउने नै हो क्या।
पर भात पाकेर रहन्छ भने क्यान्सल हाल्नु यहाँ।
यहाँ पो ठुलो
हेर्नुहोस्।
नुन कति लाउनु भयो नि त्यो?
थोरै।
हल्का तपाईँले टेस्ट गर्नु न हातमा लिएर।
अनि यो माछा छ नि दाइ, यो माछा चाहिँ कहाँको माछा हो, के हो?
यो माइखोलाको हो,
नुन त यता हालेर
हजुर
यो भनौँ न यहीँको लोकल माछा।
हजुर।
यो चाहिँ अब कत्ले भयो, यो बुदुना भयो,
बुदुङ्गा उचाल्नु त।
बुझ्नु त दाजु,
यो बुदुना भयो होइन।
बुझ्नु खानु
यो चाहिँ कत्ले, यो अलिकति आइस भएकोले गर्दाखेरि चाहिँ यो पाएन।
ए हजुर, हिजो
नभए
अब यस्तै यस्तै भनौँ।
मार्नुभएको?
हजुर
ए ल ठिक छ। भनेपछि माई खोलाको तिरैमा बसी नछुटिने कसम
हजुर हजुर हजुर
हजुर।
खाएको भन्थ्यो। अब हामीले चाहिँ माछा खाने हो।
हजुर।
यहाँ हाम्रो उहाँ भोजपुरको मान्छे काठमाडौँ बस्नुहुन्छ, सुकिला मुकिला मान्छे हो उहाँ पनि। उहाँले चाहिँ माछा चाहिँ कसरी बनाउने, उहाँ चाहिँ चाइना कोरिया बढी घुमिरहनुहुन्छ।
ए मुनि होइन त्यो त्यहाँ भनिदिएको रहेछ, पाकेको रहेछ त्यो मान्छे।
अब मान्छे हेर्दा पनि कोरियन जस्तो हुनुहुन्छ, त्यही भएर नि उहाँले कोरियन आइटममै अब आज चाहिँ हामीलाई माछा बनाएर खुवाउँदै हुनुहुन्छ।
ए बन्यो होला है, तयार भइसकेको होला।
त्यहाँको नम्बरै माग्नु न तपाईँले,
हजुर।
नम्बर माग्नु न, सोधौँ। नत्र यहाँ भात
ए ल।
ल आज चाहिँ हामी इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 9 मा छौँ।
माई नगरपालिका पालिका 9 9
हामी माई खोलाको नजिकै पनि छौँ।
अलिकति उम्लिनुपर्छ नि दाजु।
माई खोला नजिकै रहेको यो दाइ के नाम तपाईँको?
पानी
अमित राई
अमृत राईको होटलमा आइपुगेका छौँ। यहाँ आज हामी आफै बनाएर लोकल माछा खानको लागि चाहिँ हामी लगाइरहेछौँ। लोकल बनाइरहनु भएको छ उहाँले माछा, भट्टङ टङ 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 tongue tongue टङ बनाइरहनु भएको छ।
खिचेको गति खै
यो यस्तो छ।
के खिचेको, यो खिच्नु भएन ल।
होइन, अमित।
यसरी खिच्ने, यहाँ हेर्नु है, यसरी खिच्ने, यो खिच्यो यसरी हो नि त। पेस्ट यसरी बन्दैछ होइन।
त्यो माछा उफ्रिँदै पनि छ, ब्रुक ब्रुक ब्रुक, अरे ताजा रहेछ हौ, ब्रुक बोय उफ्रियो त हौ।
के उल्टी पाल्टी कुरा गरेको?
अहिले चाहिँ हामी माछा खानको लागि चाहिँ यो इलाम जिल्लाको देउमाई नगरपालिकाको माइखोलाको छेउमा तिरैमा बसी उनीसँग बसेर मिठो स्वादिलो माछा खान चाहिँ हामी यहाँ
को हो नि? दिदी हाँसिरहनु भएको छ, तपाईँ कुरो सुनेर। ल
हाँस्नुपर्छ,
अब यो
रमाउनु पर्छ, दुई दिनको जिन्दगी मरिलानु के छ र।
रमाउनुपर्छ बेलैमा, दुई दिनको जिन्दगी यस्तै हो, मरिलानु के छ र। उहाँले चाहिँ ठिक्कको पिरो खाने हो।
तपाईँले कति पिरो खाने? दुईवटा हाल्यो, तिनवटा हालिदिउँ, तिनवटा हालिदिउँ, तिनवटा हालिदिउँ खोर्सानी, तिनवटा हालिदिउँ ल, दुईवटा हालेँ
ठिक छ ठिक छ। खुर्सानी निकालिदिनु म।
थप्न सकिन्छ। त्यसरी
यता कतादेखि आउँदै गर्नुभयो?
यसरी हाल्नु।
हामी चाहिँ इलामबाट, दुईजना साथीहरू चाहिँ काठमाडौँ यहाँ माछामा लागिराख्नु भएको छ नि।
हो,
ए तपाईँ चाहिँ
म त यहीँ इलामदेखि।
इलामकै?
रस कम भयो कि हजुर?
होइन, अहिले यो पहिले बोइल गर्नुपर्छ। म त यहीँ अलिकति भात माग्छु र खान्छु, तपाईँहरू पर
11 हो कि यो 12 हो?
10।
ए 10 चाहिँ हो।
अनि अहिले यो चुनाव लागेर छ दाजु,
ए चुनाव लागिरहेछ है।
को को छ उम्मेदवार, कसलाई सघाउँदै हुनुहुन्छ?
हजुर खोइ हामी त होटलमा व्यस्त पो भइन्छ त।
पहिले चाहिँ कसलाई सघाएको के
सघाउनु चाहिँ
हातमै माथि छ। सात सूर्य सात सात।
हजुर।
अब
तपाईँ चाहिँ यो माछा दैनिक कति व्यापार गर्नुहुन्छ,
अहिले पखाउनु एकछिन।
बेच्ने त यत्तिकै यत्तिकै बस्नै न।
कति बेच्नुहुन्छ?
हजुर,
कति बेच्नुहुन्छ माछा, कति पाउँछ?
माछा त्यही दिनमा 2-3 केजी जान्छ।
2-3 केजी बेच्नुहुन्छ। के नाम तपाईँको?
मेरो नाम सुषमा राई हो, माई नगरपालिका 9 चिसापानी।
अनि तपाईँले यो माछा कहाँबाट ल्याउनुहुन्छ?
यो माछा माइखोलाबाट आउँछ।
माई खोलाको माछा, चिसो पानीको मिठो माछा,
हजुर, त्यहाँबाट। हजुर हजुर।
2-3 केजी। ल ठिक छ।
यस्तो भिडियो बनाउँदा त बनिन्थ्यौँ नि हामी पनि अलिक राम्रो चटक्क।
दिदी सुन्नु न, बनिएर खास अब नुन पकाउनु है, यहाँ म चाख्छु है, खै चाखेको नुन।
त्यो के हो?
यो अन्डा करी बनाएको थियो दही चाहिँ।
कहाँ लगिदिनु पर्ने 10 नम्बर?
ला खोर्सानी हाल्नु भएन कि क्या?
माछा।
दिन्छ अरे।
केसँग यस्तो
अब हामी माछा खान रेडी भइरहेको छौँ है। माछा, लोकल माछा, माइखोलाको माछा।
एउटा हात्ती भयो भइगयो त।
हुन्छ, ल्याउनु अरू पनि।
खाइदिनु त यहाँ त। के के हो यो सिकेर?
ल लु म मान्छेसँग लिएर आउनु पर्ने। माथि जग्गाको विषयमा त्यो ल्याएको सायद हात्ती दाम भएको कि 10 नम्बर।
यसरी खाने,
अब यो चाहिँ अब म तपाईँलाई अघिको कुरा यहाँ प्रसङ्ग जोड्न चाहन्छु।
को मान्छे को
अब अरूले चाहिँ लोकल माछा तेलमा डुबाउँछ क्या, अनि त्यसलाई स्वास्थ्यलाई राम्रो होइन। अब यो हेर्नुहोस् त, यो अब यति यति झोल लाएर भात खाँदा पनि हुन्छ। कस्तो टेस्ट छ है त, टेस्ट छैन त लोकल।
एकदम टेस्ट दामी।
अब यो तपाईँको अघि त्यो डुबाएको हो अनि
यो तपाईँको तेलमा डुबाएको भए त
खाना कताको ल्याउँ?
यहाँ
उयो अन्डा करी छ, ल्याइदिउँ, खानुहुन्छ?
उता उता खाना उता।
म
साह्रै मिठो नि हो।
नुन लागेन होला है, तपाईँहरूले चाख्नु कि।
मेरो उयो निकाल्नु पऱ्यो।
यो ठुलो माछा चाहिँ दामी छ होला हौ दाइ।
यो
अँ स्वाट्टै खानु त सिँगै।
कुन चाहिँ राम्रो हो?
यो यहीँ खोलाको लोकल माछा।
ओहो मिठो छ दाइ।
हजुर
यो चाहिँ ओरिजिनल, यो ओरिजिनल
ल
दामी छ।
यो सासो
ल हामी चाहिँ अहिले माई खोलाको।
एउटा ग्लास पनि
ल
यहाँ पानी एउटा राख्नु।
हामी काम पनि गर्दैछौँ, माछा पनि खाँदैछौँ।
तपाईँहरूलाई मिनरल राखिदिउँ पानी।
ल अब खान्छु है। ल चट्ट माछा। ल दामी छ,
हजुर।
मिठो छ। ल
हामी यहाँ हामी त त्यो बेलासे बाटो जोडिन्छ नि, त्यहाँ मात्रै पो निस्केर खाजा खाँदैछ।
सोमबारे।
सोमबारे भन्ने ठाउँमा।
त्यो ठिकै छ।
ल।
त्यो फुल हाल्नु न गुवार। त्यो फुल हाल्नु न गुवार।